यतिखेर हामी सर्वोदय सेवा आश्रम लायन्स सर्वोदय ज्येष्ठ नागरिक आश्रममा छौँ। विशेष गरी आज चाहिँ तपाईँलाई हामीले यहाँको बारेमा विस्तृत भिडियो तपाईँमाझ लिएर आउनेछौँ र यो राइनसमा रहेको हाम्रो ज्येष्ठ नागरिक सर्वोदय सेवा आश्रममा चाहिँ के कस्तो गतिविधिहरू छ, यहाँ कसरी बसोबास गर्दै आउनु भएको छ भन्ने कुरा चाहिँ आजको भिडियोमा हामी तपाईँमाझ लिएर आएका छौँ। हामीसँग हुनुहुन्छ संस्थापक, आज हामी उहाँसँगै कुरा गर्छौँ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार। हजुर, म कृष्णराज ओलिया, यो सर्वोदय सेवाश्रमको संस्थापक अध्यक्ष र वर्तमानमा पनि अहिले मैले अध्यक्षता जिम्मेवारी लिइरहेको छु।
कति भयो यो सञ्चालन भएको?
हजुर, हाम्रो संस्था स्थापना भएको 23 वर्ष भयो र 23 वर्षको अन्तरालमा हामीले यो ज्येष्ठ नागरिक आश्रम सञ्चालन गरेको अहिले 16 वर्ष भएको छ।
र कतिजना हुनुहुन्छ?
अहिले हामीसँग आवासीय रूपमा 20 जना बाआमाहरू हुनुहुन्छ, जसमा 9 जना आमाहरू र 11 जना बाहरू हुनुहुन्छ।
र विशेष गरी कुन कुन जिल्लाका हुनुहुन्छ?
विशेष सबैभन्दा धेरै लमजुङ जिल्लाकै हुनुहुन्छ भने उता काभ्रे पलाञ्चोक अनि ललितपुर, चितवन, गोर्खा, कास्की, तनहुँ जिल्लाको पनि हुनुहुन्छ। सुरुमा हामीले 68 सालमा शुभारम्भ गर्दा 3 जना बाआमाहरू प्रवेश गरेर सुरु भएको हो र अहिलेसम्म हामीले झन्डै 75-80 जना बाआमाहरूलाई सेवा दिइसकेका छौँ। त्यस बिचमा 12 जना बाआमाहरू यो 16 वर्षको अवधिमा स्वर्गीय पनि हुनुभयो र कतिपय बाआमाहरू जो घरमा अलिकति बेमेलका कारणले केही समय आउनु भएको थियो, हामीले पछि घर परिवार र उहाँहरूलाई कुरा सम्झाएर बुझाएर उहाँहरूलाई फेरि घरमा पुनर्स्थापित गऱ्यौँ भने कतिपय बाआमाहरू जो आफ्नो घर र पनि छैन र आफूलाई सहयोग गर्ने मान्छे पनि नभएको अवस्थामा, तर उहाँहरूको एउटा खराब आचरण, उहाँहरू हाम्रो यहाँ चाहिँ शाकाहारी जीवनशैली छ र मद्यपान धुम्रपान पनि हामीले यहाँ गर्न पाइँदैन र उहाँहरू यस्तो चाहिँ क्रोनिक एडिक अवस्थाको हुनुहुँदो रहेछ।
पुनर्मिलन।
उहाँले रक्सी र चुरोट छोड्न सक्नु भएन र उहाँहरू यहाँ त्यो खान नपाउने रहेछ, म यहाँ बस्न सक्दिनँ भनेर केही बाआमाहरू छोडेर पनि जानुभयो। त्यो एउटा विडम्बना, जबकि उहाँहरू भरे गएर कहाँ बस्ने थाहा छैन, के खाने थाहा छैन, तैपनि उहाँहरूलाई रक्सी र चुरोट चाहियो, त्यो हामीले यहाँ दिन सकेनौँ। र अहिले जति पनि बाआमाहरू यहाँ बस्नु भएको छ, सुन्नेहरूलाई अचम्म लाग्न सक्छ, हामीले 16 वर्षको पिरियडमा अहिलेसम्म एकजना बाआमाहरूलाई पनि अस्पताल भर्ना गरेका छैनौँ। हाम्रो यहाँको जुन खानपान, जीवनशैली अनि खाने टाइम टेबल सबै कुराले गर्दा उहाँहरू जुन रोग बोकेर आउनु भएको थियो त्यो रोग चाहिँ एकदम कन्सटेन्ट अवस्थामा बसेको छ, त्यो बढेको छैन र सन्तुलित रूपमा उहाँहरूले आफ्नो जीवन व्यतीत गरिरहनु भएको छ। सेवा दिने हामीसँग 4 जना सपोर्ट स्टाफ हुनुहुन्छ।
हजुर,
एकजनाले भान्सा हेर्नुहुन्छ, एकजनाले सरसफाइ हेर्नुहुन्छ, अनि एकजनाले चाहिँ हेरचाह टेक केयरको काम गर्नुहुन्छ, एकजनाले चाहिँ फेरि हाम्रो यहाँ गौशाला छ, गाई पालेका छौँ, हाम्रो करेसाबारी छ, करिब 40% तरकारी हामी आफ्नै उत्पादनबाट पुरा गर्छौँ। त्यसले गर्दाखेरि त्यहाँ काम गर्ने एकजना सपोर्ट स्टाफ हुनुहुन्छ र एकजना हाम्रो चाहिँ पार्ट टाइम लेखा हेर्ने, सबै आम्दानी खर्चको हिसाब दुरुस्त पारदर्शी राख्नको लागि हामीले प्रोफेसनल लेखा अधिकृत राखेका छौँ। तर उहाँलाई फुल टाइम दिने हामीसँग पैसा नभएकोले हामीले पार्ट टाइम उहाँलाई राखेका छौँ। त्यसरी पेबल स्टाफ हाम्रो त्यति हुनुहुन्छ भने हामीसँग करिब हामी 3 जना चाहिँ समितिकै तर्फबाट स्वयंसेवकको रूपमा हामी सेवारत छौँ।
र कति रोपनी जग्गा छन् हामीसँग यहाँ चाहिँ?
हाम्रो यहाँ लालपूर्जाको, हाम्रो आफ्नै लालपूर्जाको 15 रोपनी जग्गा छ र हामीलाई यहाँ अरू सार्वजनिक जग्गाहरू चाहिँ पनि भोगचलन गर्न प्राप्त भएको छ। त्यो सार्वजनिक जग्गाको चाहिँ एकिन रोपनी क्लियर नभएको हुनाले हामी अनुमानित हिसाबमा यो सार्वजनिक जग्गा र त्यो गर्दाखेरि हामी 80-100 रोपनीको क्षेत्रफलमा यहाँ छौँ र यो बाहेक माथि गाउँमा हामीसँग अर्को 100 रोपनी जग्गा हाम्रो आश्रमकै नाममा छ। त्यहाँ चाहिँ हामीले फलफुल जडीबुटीका बिरुवाहरू हुर्काइरहेका छौँ।
कति जति लगाउनु भएको छ?
अहिले धेरै हामीले लगभग 400 बोट टिमुर लगाएका छौँ अनि त्यसपछि अरू बेलहरू, अमलाहरू अनि अरू फलफुलका केही बिरुवाहरू लगाउँदैछौँ। कति लगाउन बाँकी नै छ, यो वर्ष पनि लगाउने तयारीमा थियौँ तर वर्षा नभएकोले, किनभने त्यहाँ रेखदेख अलि नपुग्ने भएको हुनाले पानी अलिकति बढेपछि लगाउने भनेर हामीले बिरुवा ल्याएर राखेका छौँ।
धेरै बुवा आमाहरूले सेवा पाइसक्नु भएको छ सर्वोदय सेवा आश्रम हाम्रो लायन्स सर्वोदय ज्येष्ठ नागरिक आश्रमबाट भन्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र हाम्रो यहाँ आउने क्राइटेरियाहरू पनि होला नि, जस्तो के के छन् त यहाँ ल्याउनलाई?
हजुर, एकदम एकदम छ। यो हामीसँग तिनवटा क्राइटेरिया छ। पहिलो क्राइटेरिया, पहिलो प्राथमिकता भनेको असहाय ज्येष्ठ नागरिक, जसको घरमा कोही पनि सन्तति आफ्ना चाहिँ परिवारका सदस्य छैनन् र आफूसँग कुनै सम्पत्ति पनि छैन, आर्थिक हिसाबमा पनि उहाँ असहाय हुनुहुन्छ र पारिवारिक हिसाबमा पनि असहाय हुनुहुन्छ र उहाँ आफै काम गरेर खान सक्ने अवस्थामा हुनुहुन्न भने उहाँलाई पहिलो प्राथमिकता हो। त्यहाँको समुदाय अथवा उहाँको आफन्तको सिफारिस र साक्षी राखेर वडाको सिफारिसमा हामी उहाँलाई यहाँ चाहिँ राख्छौँ। र उहाँलाई राख्दाखेरि उहाँको जीवनभरको सबै बस्ने, खाने, लगाउने सबै हामी निःशुल्क, उहाँले कुनै शुल्क तिर्नु पर्दैन। हामी स्वास्थ्यको जिम्मा चाहिँ लिँदैनौँ, किनभने स्वास्थ्य महँगो छ अहिले, एउटै रोग लाख करोड रुपियाँ पनि अब निराकरण नरहने अवस्था छ।
हजुर
तर राज्यले प्रदान गरेका चाहिँ स्वास्थ्य सेवाहरू उहाँले चाहिँ प्राप्त गर्नुहुन्छ। र अहिले पनि हामी कहाँ महिनामा एक दिन स्वास्थ्य चौकीले आएर यहाँ नियमित स्वास्थ्य परीक्षण गरिदिनुहुन्छ। यहाँका नजिकका अस्पतालहरूले वर्षमा एक दिन आएर यहाँ हेल्थ क्याम्प गरिदिनुहुन्छ। यहाँ हाम्रो आयुर्वेद पनि छ, आयुर्वेदले चाहिँ वर्षमा एक दिन ल्याएर यो रसादी औषधि, च्यवनप्रास जस्ता औषधिहरू पनि वितरण गर्नुहुन्छ। त्यसरी अहिलेसम्म हाम्रो उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ सस्टेन अवस्थामा रहेको छ। पहिलो प्राथमिकता त्यो भयो भने दोस्रो प्राथमिकतामा चाहिँ सन्तान छैनन्, सम्पत्ति चाहिँ केही छ, त्यो अवस्था भएकाहरू तर आफै पकाएर खान नै नसक्ने अवस्थामा हुँदा उहाँहरूले चाहिँ आफूसँग भएको जे जति चाहिँ छ त्यो चाहिँ यो आश्रमलाई ह्यान्डओभर गरेर वडाको सिफारिस लिएर कोही आफन्त साथी राखेर यहाँ आएर बस्न पाउनुहुन्छ।
हजुर,
उहाँहरूको त्यो आफ्नो सम्पत्ति जे जति दिनुभएको छ त्यसले पुगे पनि नपुगे पनि
संस्थाबाटै गर्छ।
संस्थाबाटै सबै व्यवस्थापन हुन्छ। र सेवा सुविधा पहिलो प्राथमिकतामा जे हो त्यही नै हो। र तेस्रो प्राथमिकता भनेको सन्तान पनि छन्, सम्पत्ति पनि छ, तर सन्तान टाढा छन्, उनीहरूले सर्भिस दिन सकेनन्। अब पैसा पनि छ, अब पैसा जति खर्च पनि गर्न तयार छन्, तर सेवा दिन चाहिँ सन्तान आउन सकेनन्। त्यस्तो अवस्थामा चाहिँ पेइङ गेस्टको रूपमा सशुल्क आएर यहाँ बस्न र यहाँको सेवा लिन सकिन्छ। सेवा सुविधाको हकमा हामीले बाबाआमाहरूलाई एट्याच बाथरुम र कमोड टोयलेट भएको रुम हुन्छ। एउटा रुममा 3जना बाबाआमाहरू बस्नुहुन्छ। हामीले त्यो 3जना बाबाआमाहरूलाई कम्फर्टेबल रूपमा बस्न मिल्ने छ। सबै कोठामा व्हिलचेयरको एक्सेस छ। सबै कोठामा व्हिलचेयर जान आउन सक्ने एउटा ज्येष्ठ नागरिक मैत्री, अपाङ्ग मैत्री कोठाहरू छन्। अनि हामी शाकाहारी खाना खुवाउँछौँ। उहाँहरू हिँडडुल गर्न सकिन्जेल उहाँहरू डाइनिङ हलमै आएर खाना खानुहुन्छ। अनि नसकेको अवस्थामा उहाँलाई कोठामा हामी सर्भिस दिन्छौँ। उहाँहरूले चाहिँ आफै खाना पनि नसक्ने अवस्थामा हामीले खुवाइदिने पनि व्यवस्था छ। र उहाँहरूको कपडा उहाँ धोइदिने, उहाँहरूको चाहिँ कोठाको सफा गरिदिने, ओछ्यानका कपडाहरू सफा गरिदिने, उहाँहरूको कपाल काटिदिने, दारी कपाल काटिदिने, नुहाई नङ काटिदिनेदेखि लिएर जुन एउटा व्यक्तिगत सरसफाइका कामहरू उहाँहरू आफैले गर्न सक्दा उहाँहरूलाई गर्न अभिप्रेरित गर्ने, उहाँहरूले नसकेको अवस्थामा हामीले चाहिँ सघाइदिने त्यो किसिमको सेवा सुविधाहरू चाहिँ यहाँ उपलब्ध छ।
जुन हाम्रो यस आश्रममा चाहिँ तीनवटा क्राइटेरिया अनुसारको राख्नु भएको छ र अहिले चाहिँ हाम्रो तिनैवटा छन्।
होइन, अहिले पहिलो क्राइटेरियाको मात्रै हुनुहुन्छ। अहिले हामीसँग 20जना पहिलो असहायहरूको मात्रै हुनुहुन्छ, अरू दोस्रो र तेस्रो क्राइटेरियाको हुनुहुन्छ।
ए, तपाईँलाई धेरै धेरै धन्यवाद। र यसको आर्थिक अवस्था चाहिँ के कस्तो छ त? खानपानकोमा कसरी पुर्याउनु भएको छ?
हजुर हजुर,
अहिले त थोरै नै हुनुहुन्छ, 20 जना भने त, त्यही पनि बुढाबुढी भनेको त गाह्रो अवस्था हो।
अब गाह्रो छ त्यो त। अब हामीले यो 16 वर्षमा हामीले भोगिरहेछौँ। अब त्यो भोगाइ त हामीलाई थाहा छँदैछ होइन। अब यो भगवान भरोसा भन्ने छ जस्तो किसिमले चलेको छ। अब किनभने राज्यले भौतिक पूर्वाधारमा आवश्यक परेको बेलामा हामीले माग गर्छौँ, माग गरे अनुसार हामीलाई भौतिक पूर्वाधारमा राज्यबाट सहयोग आएको छ र त्यो अनुसार पूर्वाधारहरू हामीले थप्दै लगिरहेछौँ। र तर भरण पोषण जुन बाबाआमाहरूलाई खुवाउने, अब हाम्रो 4-5 जना स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पारिश्रमिक दिने पैसा चाहिँ राज्यबाट हामीलाई प्राप्त भएको छैन। त्यो चाहिँ पुरै पब्लिकली, एउटा पब्लिकले जनताले दिएको चन्दा, दान, सहयोग र विशेष गरी अहिले जन्मदिनको दिनमा आएर केही सहयोग गर्ने, खाना खुवाउने अथवा अरू केही आर्थिक सहयोग गर्ने खाद्यान्न सहयोग गर्ने, अनि पितृ स्मरणको दिनमा आएर खाना खुवाउन सहयोग गर्ने अथवा अरू केही नगद अथवा जिन्सी सहयोग गर्ने, अनि एनिभर्सरी, आजभोलि एनिभर्सरी पनि मनाउन थालिएको छ। त्यस्तो बेलामा आएर सहयोग गर्ने एउटा परिपाटी सुरु भएको छ। त्यो हामी आफैबाट पनि सुरु गऱ्यौँ र अनि त्यो क्रमशः अहिले अरू अरूमा पनि सम्प्रेषण हुँदै त्यसरी आएर खाना खुवाउने सहयोग गर्नेबाट हामीलाई निकै भरथेक चाहिँ चलिरहेको छ। र अहिले विदेशमा हुने र हाम्रो यो यहाँबाट टाढा काठमाडौँ पोखरा हुनेहरूले पनि आफ्नो चाहिँ पितृको तिथिको दिनमा र आफ्नो जन्मदिनमा हामीसँग चाहिँ त्यो ब्याङ्कको क्युआर कोड मागेर आफूले चाहिँ गर्ने सहयोग त्यसमा पठाएर, आज मेरो जन्मदिन हो खाना खुवाइदिनुहोस्, अथवा आज हाम्रो पितृको आज तिथि हो त्यहाँ खाना खुवाइदिनुहोस् भनेर चाहिँ रकम सहयोग गर्ने गर्नुभएको छ। त्यसले हामीलाई अत्यन्तै ठुलो सहयोग पुगेको छ। यसरी अहिले साँच्चै भन्ने हो भने र अरू बेलामा पर्व उत्सव चाडपर्वमा घुम्दै फिर्दै आउनेहरूले दिनुभएको फलफुल, तरकारी अनि खाद्यान्न सहयोगबाट त्यसैलाई व्यवस्थापन गरेर अहिले हामीले चलाइरहेका छौँ। अब यो अब अहिले आधुनिक युग आइसक्यो। अब अहिले पनि हामी आगो फुकेर आगोको वैकल्पिक ऊर्जा पनि प्रयोग गरिरहेछौँ। हामीले गोबर ग्यास पनि प्रयोग गरेका छौँ, एलपी ग्यास पनि प्रयोग गरेका छौँ, अनि हामी इलेक्ट्रिक पनि प्रयोग गरेका छौँ है। गर्न चाहिँ सबै प्रविधि प्रयोग गरेका छौँ। तर जुन आधुनिक प्रविधि अनुसारको वाइल्ड म्यानेजमेन्ट हामीले अहिले गर्न सकेका छैनौँ स्रोतको अभावले। अहिले पनि हामीसँग वासिङ मेसिन छ, एउटा क्लबले चाहिँ दिएको होइन, सोलर गिजर पनि छन्। यो व्यक्तिगत रूपमा संस्थागत रूपमा सहयोग गरेर आएको हो। यो राज्यबाट भन्दा पनि यो व्यक्तिगत रूपमा आएका सहयोगहरू त्यसरी चाहिँ हामीले चलाइरहेका छौँ।
सपोर्ट गर्नुभयो
तर त्यो हामीलाई पर्याप्त छैन। र मुख्य कुरा के हो भने अहिले हाम्रो यो चारजना कर्मचारी, अब कर्मचारी नराखिकन यो सेवा सबै चलाउन गाह्रो हुन्छ। हामी 3जना फुल टाइम चाहिँ भोलिन्टियर र 4जना कर्मचारी राख्दा पनि हामीले यहाँ काम भ्याइरहेको छैनौँ। र राज्यको दायित्व हो वास्तवमा ज्येष्ठ नागरिक चाहिँ राज्यको दायित्वभित्र पर्छन्। र अहिले राज्यले चाहिँ कमसेकम त्यहाँ कतिजना ज्येष्ठ नागरिक बस्छन्, उनीहरूको सङ्ख्याको आधारमा साल बसाली स्थानीय निकायबाट हुन्छ अथवा प्रदेश सरकार, अब तीन तहको सरकार, कुनै पनि सरकारले निश्चित एउटा रकम एउटा सञ्चालनको लागि व्यवस्था गरिदियो भने अलिकति त्यसले चाहिँ एउटा स्रोत सुनिश्चित हुन्छ। अहिलेसम्म अब आज हामी वार्षिक कार्यक्रम गर्दैछौँ, नयाँ आर्थिक वर्ष। अब यो वर्ष हाम्रो सञ्चालनको लागि हामीलाई 35 लाख रुपियाँ सञ्चालन खर्च मात्रै लाग्छ एक वर्षमा।
एक वर्षमा।
अब 35 लाख रुपियाँ हामीले यो वर्षमा कहाँबाट ल्याउने, हाम्रो स्रोत सुनिश्चित छैन भनेको यो भगवान भरोसा। अब यसरी अनि फेरि हामी 3जना भोलिन्टियर छौँ। अब अहिले फुल टाइम आएर भोलिन्टियर गर्ने मान्छे पाउन सकिन्न, अब त्यस्तो छैन। त्यसैले हामीले सुविधा दिएरै व्यवस्थापक राख्नुपर्ने कन्डिसन हुन्छ। त्यसैले यसलाई राज्यले कि त यो राज्यले नै जिम्मा लिनुपर्छ अथवा राज्यले आफूले जिम्मा नलिए नि समुदाय स्तरमा चलाएका चाहिँ संस्थाहरूलाई टिकाउनको लागि राज्यले चाहिँ धेरथोर आफूले नियमित सालबसाली चाहिँ सञ्चालन खर्च व्यवस्था गर्नुपर्ने जरुरी छ एउटा। र अर्को हामीले 16-17 वर्ष अगाडि बनाएको भवन अहिले अब 16 वर्ष अब बाबाआमाहरू त्यहाँको चाहिँ सबै चिजहरू प्रयोग गर्न जान्नुहुन्न, उहाँहरूले बिगार्नुहुन्छ। अहिले हाम्रो कमोडहरू सबै बिग्रिसकेका छन्। अब किनभने यो उहाँहरू कमोडमा चाहिँ टोयलेट बस्ने बानी नभएको मान्छे, अब यहाँ हाम्रो ज्येष्ठ नागरिक मैत्री मापदण्डले कमोडै बनाउन पर्छ, किनभने घुँडा दुख्ने कम्मर दुख्ने हिसाबले उहाँहरूलाई चाहिँ त्यो चाहिन्छ। अनि त्यो बनाउँदा र अनि उहाँहरूले त्यसको राम्रोसँग प्रयोग गर्न नजान्दाखेरि अहिले हाम्रा ती बिग्रिरहेछन्। अब त्यो बिग्रिएर अब त्यो कमोडै फेर्नुपर्ने अवस्था छ। अनि अब झ्याल ढोका अनि अब फर्निचर खाटहरू, अब हामीले पहिला अग्ला खाटहरू व्यवस्था गरेका थियौँ, अहिले चाहिँ 50% बाबाआमाहरू माथि खाटमा चढ्न सक्नुहुन्न। अब उहाँहरूलाई भुइँ खाट चाहियो, अब भुइँ खाट बनाउने हामीसँग स्रोत छैन। त्यसैले यस्तो चाहिँ मर्मत सम्भार र आवश्यकता सुधारको लागि एउटा सालबसाली सहयोग चाहिँ राज्यले गरिदिएदेखि अरू कमसेकम भात खुवाउने कुरामा त पब्लिकले त यत्रो सहयोग गर्नुभएको छ नि। लगभग हाम्रो अहिलेको लास्ट इयरमा हामी 25-30 लाख रुपियाँ चाहिँ हाम्रो पब्लिक डोनेसनबाटै हामीले चलायौँ। यो मानवीय सेवा कर्म भनेको यो आत्मा सन्तुष्टि र आनन्दका लागि गरिने कर्म रहेछ। हामी विगत अब 20 वर्षदेखि यो सेवामा छौँ। अनि अब भोलिन्टियर भएर काम गरिरहँदा मान्छेहरूले यो के पाएर गरिरहेछन् भन्दाखेरि भन्ने प्रश्न पनि आउँछ। अनि हामी के पाएर यसरी बसेका छौँ भनेर यसो घोत्लेर बस्दाखेरि आत्मसन्तुष्टि रहेछ कि हाम्रो माध्यमले हामीले दिएको सेवाले आज 20 जना बाआमाहरूले दुध र भात खाएर, जबकि उहाँहरूको कुनै घर छैन, कुनै सन्ततिहरू छैनन्, बस्ने कुनै आवास छैन, तर आज उहाँ एट्याच बाथरुम कोठामा कमोड टोयलेट छ, पङ्खा छ, दुध र भात खाएर बस्नु पाउनु भएको छ भने यो हाम्रो लागि आत्मसन्तुष्टिको विषय हो। हामीले समय दान गर्दाखेरि उहाँहरूले त्यति सुविधा पाउनुभयो, उहाँहरूको आयु बढाएको छ, उहाँहरूले सहज जीवन बिताउनु भएको छ भने यो मानव जीवनको पनि होलसोल कन्सन्ट्रेसन सुख शान्ति र आनन्द हो। सुख चाहिँ भौतिक रूपमा हामीले लिउँला, तर शान्ति र आनन्द भनेको भौतिक रूपले पनि प्राप्त हुँदैन। त्यसैले हामीले यो परोपकार पुण्याय पापाय परपीडनम भनेको छ। हामीले अरूलाई परोपकार गर्दाखेरि जुन एउटा आत्मसन्तुष्टि हुन्छ, त्यो चाहिँ हामीले अरू आर्जनभन्दा पनि महत्त्वपूर्ण हुने रहेछ। यो हाम्रो व्यक्तिगत अनुभव हो। त्यसैले हामीले जो जहाँ छौँ जसरी हुन्छ अरू असहायहरू र दुःख पीडामा परेकाहरूलाई जे सकिन्छ सहयोग गर्दाखेरि त्यसले हामीलाई आत्मसन्तुष्टि पनि मिल्छ भन्ने म सबैलाई अनुरोध गर्छु। हजुर, हामीसँग यहाँ एउटा त्रिवेणी छ। हामी यो कम्पाउन्डमा छिर्ने बित्तिकै करिब 100 रोपनी क्षेत्रफल हामीसँग छ। त्यो मध्ये हामीले 3टा ब्लक बनाएको छौँ। एउटा ज्येष्ठ नागरिक ग्राम, यहाँ चाहिँ बाआमाहरू बस्नुहुन्छ, त्यहाँ गौशाला छ, करेसवारी छ। अनि यतापट्टि हामी प्रवेश गर्ने बित्तिकै हामीसँग योगा हल, ठुलो हल छ, त्यहाँ फिजियोथेरापी, पञ्चकर्म थेरापी छ, अनि मन्दिर छ, अनि ग्राउन्ड छ, अनि गेस्ट हाउस छ। अब यो चाहिँ हामीले आरोग्य ग्रामको रूपमा यसलाई चाहिँ हामीले नामाकरण गरेका छौँ। यहाँ चाहिँ योग गर्ने, ध्यान गर्ने, अनि शारीरिक व्यायामहरू गर्ने, पञ्चकर्म थेरापीहरू गरेर एउटा आफूलाई शारीरिक रूपमा स्वस्थ र मानसिक रूपमा शान्त बनाउने एउटा प्लेग्राउन्ड जस्तो हामीले यसलाई डेभलप गर्दैछौँ भने तल नदी किनारमा यो नदी चाहिँ तिलिचो ताल अथवा जसलाई कागभूषणी सरोवर भन्छन् पुराणमा, त्यहाँबाट उद्गम भएर बगेकी पुराणमा शीतप्रभा नाम छ, कर्मदा पनि यसको नाम छ र मर्स्याङ्दी नामले यो सुपरिचित छ। यो नदीको किनारमा उतापट्टि चाहिँ पाउँदी, जसलाई तिला पनि, तिला नदी पनि भनिन्छ, त्यो दुईटा नदीको सङ्गममा, अनि फेरि यो दुईटा जिल्ला तनहुँ र लमजुङ जिल्ला अनि 3टा नगरपालिका, भानु नगरपालिका, सुन्दरबजार नगरपालिका र राइनेस नगरपालिकाको सङ्गममा हामीले एउटा धाम बनाएका छौँ, धर्मनाथ धाम। त्यहीँ उत्पन्न भएका शिला, एउटा कैलाश शिला हामीले त्यहीँ प्राप्त गऱ्यौँ, अर्को शिवलिङ्ग हामीले त्यहीँ प्राप्त गऱ्यौँ, अनि हामीलाई स्वप्न भएर शालिग्राम पनि प्राप्त गऱ्यौँ। अब यो 3टा चिज प्राप्त गएपछि त्यो 3टा चिजलाई व्यवस्थापन गर्ने गरी धर्मनाथ नाम धाम नामाकरण गरेर हामीले ती सबै कुराहरूलाई प्रतिस्थापन गर्न 108 शिवलिङ्ग थप्यौँ। अनि 12 फुटको अग्लो एउटा कैलाश, फेरि अर्को कैलाश बनाएर 12 फुट को एउटा ध्यानात्मक शिवजीको मूर्ति स्थापना गऱ्यौँ। अनि 108 गोमुखी धारा पनि हामीले यहाँ स्थापना गऱ्यौँ र अनि 1008 शालिग्राम हामीले यहाँ झन् 4-5वटा शालिग्राम पाएको थियौँ। अनि पछि हामीले मुक्तिनाथ उहाँ दामोदर कुण्डको नजिकसम्म पुगेर शालिग्राम सङ्कलन गरेर 1008 शालिग्राम हामीले यहाँबाट त्रिवेणीसम्म देवघाटसम्म पनि गएर सङ्कलन गरेर ल्याएर राख्यौँ र यसलाई एउटा धर्मनाथ धामको रूपमा विकसित गऱ्यौँ। त्यो धार्मिक रूपमा एउटा आस्थाको लागि भयो। यो अस्ति साउनबाट यहाँ बोलबम पनि सुरु भएको छ र यसरी एउटा आध्यात्मिकहरूका लागि ध्यानकुञ्ज, रोगीहरूका लागि आरोग्य ग्राम, ज्येष्ठ नागरिकहरूलाई वृद्धाश्रम, यो 3टा त्रिवेणीको रूपमा हामीले यो कम्पाउन्डभित्र के बुढ्यौली जीवन आरोग्यमय, आनन्दमय र आध्यात्ममय व्यतीत होस् भन्ने उद्देश्यका साथ विकसित गर्ने सङ्कल्पका साथ लागिरहेछ। हजुर, यी जति पनि यो हामीले यो त्रिवेणी, यो 3टा संरचना, आरोग्य ग्राम र ज्येष्ठ नागरिक ग्राम र आध्यात्मिक बगैँचा जुन हामीले निर्माण गरेका छौँ, यसमा लगभग 75% पब्लिकको सहयोगबाट यो सुरु भएको छ। हामीले वृद्धाश्रम बनाउँदा पनि भागवत गरेर 4000 भन्दा बढी दाताहरूको सहयोगबाट यो जमिन व्यवस्थापनदेखि लिएर भवन बनाएर सुरु गरेको र तल धाम बनाउँदाखेरि पनि 108 शिवलिङ्ग 108 जनाले दान गर्नुभयो, 108 धारा 108 जनाले दान गर्नुभयो, त्यहाँ शिवमूर्तिमा दान गर्नुभयो, गणेशको मूर्ति दान गर्नुभयो, हनुमानको मूर्ति दान गर्नुभयो, त्यहाँ गणेशको मूर्ति कलशहरू सबै चाहिँ व्यक्तिले दान गर्नुभयो। र यहाँ वासिङ मेसिनदेखि लिएर गिजरदेखि लिएर खाना पकाउने भाँडाकुँडाहरूदेखि लिएर हरेक वस्तुहरू पनि यहाँ व्यक्तिगत दानबाट प्राप्त भएका धेरै वस्तुहरू हामीसँग छन्। कहिलेकाहीँ जाडोमा न्याना सिरकहरू पठाइदिनुहुन्छ। यसरी नै देश विदेशमा रहेर आफ्नो मातृभूमिमा भएका सत्कर्महरू, मानवीय सेवाका कर्महरूमा सहयोग गर्न चाहनुहुने सबै महानुभावहरूलाई यी सत्कर्महरूमा आफूले सकेको सहयोग गर्न म हार्दिक आह्वान पनि गर्दछु। यो सबै दानदाताहरूकै सहयोगबाट सञ्चालित छ। तपाईँहरूको सहयोगको पाइ पाइ हामी पुरै पारदर्शी र अभिलेख राखेर सबै सामाजिक सञ्जालमा पनि सम्प्रेषण गरेर व्यवस्थित गर्दै गएका पनि छौँ। र हामीलाई तपाईँहरूले सम्पर्क गर्न चाहनुभयो भने हाम्रो टेलिफोन नम्बर 9856045139, यो अफिसियल नम्बर हो हाम्रो। यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सर्वोदय सेवाश्रम धर्मनाथ धाम भन्ने फेसबुक पेज छ। त्यो पेजमा तपाईँहरूले लाइक, त्यसमा चाहिँ एड गरेर त्यसमा म्यासेन्जरमा पनि खबर गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ त्यही नम्बरमा। र अहिले जुन हात्तीमालो टेलिभिजन तपाईँले हेरिरहनु भएको छ, हात्तीमालो टेलिभिजन तपाईँहरू सँग नजिक भएर हात्तीमालो टेलिभिजन मार्फत पनि अथवा जुनसुकै संस्थाहरूबाट पनि, माध्यमबाट पनि तपाईँहरूले सहयोग यहाँ पठाउन सक्नुहुन्छ। र हाम्रो क्युआर कोड पनि छ, तपाईँहरूले त्यो म्यासेन्जर अथवा वाट्सएपमा माग्नुभयो भने हामी क्युआर कोड दिन्छौँ, त्यो क्युआर कोडमा पनि पठाउन सकिन्छ। यति भन्दै यो मुलुक र माटो हाम्रो हो, हामी आफै पनि दाता बन्न सक्छौँ र हामी आफैले पनि केही गर्न सक्छौँ भन्ने उद्देश्यले हामीले 1 रुपियाँ दान सहयोग गरौँ, मुठी दान गरौँ भनेर सुरु गरेको। हामीले यहाँ एकपटक 5000 रुपियाँ एकपल्ट दिएपछि जीवनभर अक्षय कोष दाता बन्ने प्रावधान पनि छ। त्यसको भनेको के हो भने दिनमा 1 रुपियाँ ब्याज आउँछ, 1 रुपियाँ दान हाम्रो जीवनभर हुन्छ, मरेपछि पनि हुन्छ। अहिले त्यसरी जम्मा भएको पैसा 45 लाख जम्मा भएको छ। 45,000 ब्याज हामीलाई मासिक रूपमा आउँछ, त्यसले बाआमाहरूलाई भरथेक भएको छ। त्यसरी अक्षय कोषमा पनि आबद्ध हुन सकिन्छ, जिन्सी सहयोग गर्न पनि सकिन्छ, अथवा एक छाक खाना, खाजा, चिया जे पनि हामी अथवा वस्तुगत कपडा, न्याना कपडा, पातला कपडा सबै सहयोग गर्न सक्ने चाहिँ प्रावधान छ। यति भन्दै सबै सद्भावी मनहरूलाई एकपटक यता अनुकूलमा हेरिदिनु होला अथवा हाम्रो साइटहरू भिजिट गरिदिनु होला म हार्दिक अनुरोध गर्छु।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।